म यति मात्र सम्झाउन आएको। म यहाँ आएर धेरै भावुक किन भएको छु भने यतै वरपर 84 दिनसम्म मलाई काल कोठरीमा राख्दा तपाईँको आँखा भिजेको मलाई एक एक सम्झना छ। मलाई थाहा छ आशीर्वाद दिनका लागि तपाईँका घरमा छोरा नाति प्रशस्त छन्, तर मलाई आफ्नो छोरो सम्झिएर तपाईँले मनभरिको आशीर्वाद दिएको एक एक याद छ मलाई। मैले बिर्सेको छैन। मलाई यो पनि थाहा छ अन्याय भयो भनेर 42 लाख मानिसले हस्ताक्षर गर्दा यसमा तपाईँहरूको पनि हस्ताक्षर छ। तर आज म मेरो न्यायको लागि आएको छैन। म सहन्छु, जति सहनुपर्छ सहन्छु। यो व्यक्तिको कुरा होइन। मलाई व्यक्तिका रूपमा व्यक्ति रवि लामिछानेलाई न्याय चाहिएको छैन। मलाई थुनेर केही फरक पर्दैन, तर यो देशको भविष्य थुने, त्यस कारणले लड्न हिँडेको छु। यो देशको भविष्य, यही देशमा गरी खान नसकेर अरबमा गएर पसिना आँसु बगाइरहेको त्यो भाइ दाई दिदी बहिनीको आँसु र पसिनाको एक एक थोपाको हिसाब 21 गते हुन्छ। 21 गते हुन्छ। उद्योग कल कारखाना बन्द गराएर देशलाई टाट पल्टाएको हिसाब 21 गते हुन्छ। त्यही हिसाब हुन्छ। यहाँ मैले मेरो हिसाब गरेको छैन, मैले बेहिसाब मेरो हिसाब गरेको छैन। मेरो कुरा म लड्दै गरौँला, मेरा कानुनी लडाइँ लड्दै गरौँला, तर यो देशमा सयौं मानिसलाई अन्यायमा पारिएको छ, विभेदमा पारिएको छ, न्याय थुनिएको छ, अन्याय खुल्ला सडकमा छ। त्यो न्याय दिने दिन पनि 21 गते हो। त्यसका लागि लडिरहेको छु। र हामी बिर्सन्नौँ, हामी बिर्सन्नौँ। हामी देशको भविष्य अन्धकार पारेर 34 वर्ष देशको ढुकुटीलाई टकुन टाक पार्नेहरूलाई बिर्सन्नौँ, एक इन्च पनि बिर्सन्नौँ। उद्योग कल कारखाना बन्द गर्नेहरूलाई बिर्सन्नौँ, खाडीमा युवा लखेट्नेलाई बिर्सन्नौँ, बिर्सँदै बिर्सँदैनौँ। न्याय र सुशासन माग्दा संसद भवन अगाडि ढलेका भाइ बहिनीहरूको रगतको एक एक थोपा बिर्सन्नौँ, एक एक थोपा बिर्सन्नौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो शोभायात्राका लागि योभन्दा अघिल्लो चुनावमा पनि हामीले केही कोसिस गरेका थियौँ। हामीले 21 जना साथीहरू लिएर गयौँ, हामीलाई पुगेन। सुशासनको।